Hello, hi and नमस्ते, welcome back to my channel. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेछु फेरि पनि मेरो किचनबाट। र यहाँहरू सम्पूर्णलाई गुड इभिनिङ फ्रम युके। यहाँ चाहिँ इभिनिङ भइरहेछ, म भर्खर उठिरहेको छु किनकि हजुरहरूलाई थाहा छ म नाइट ड्युटी गर्छु होइन। त्यसले गर्दाखेरि बिहानभरि दिनभरि सुतेर म भर्खर उठिरहेको छु होइन। र आज चाहिँ मैले गार्डनमा केही काम गर्नुपर्ने हुन्छ। मैले खोर्सानीको बिरुवाहरू लिएको छु नि त, हो त्योहरू रोप्नुपर्ने हुन्छ। अनि खानासाना होइन, अब मेरो डेली लाइफको बारेमा त्यस्तै त हो, विशेष त केही छैन, तर पनि मैले आज त्यस्तो त्यस्तो गर्नुपर्ने हुन्छ। मैले उठेर पनि इभिनिङ भएछ, मैले चिया त होइन, मैले हल्का खाजासाजा जस्तो खाएँ। अब चाहिँ म चाहिँ यहाँ हेर्नु न कस्तो कस्तो दामी वेदर भएको छ क्या इभिनिङमा, कस्तो वार्म भइरहेको छ होइन, यस्तो छ। यस्तै हो, यस्तै हो मेरो डेली रुटिनको बारेमा यस्तै त हो होइन। अब हेर्दै जानुहोस् मैले के के गर्दछु भनेर चाहिँ। मेरो चराको चारो, पुइँ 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 पुइँ, चराको चारो हेर्नु न यस्तो हुन्छ क्या, यस्तो उमा हुन्छ कार्टुनमा, अनि चाहिँ त्यहाँ चाहिँ लिएर खुवाउनु पर्ने हुन्छ। हाम्रो चेरी त हेर्नु न भएन यसपालि, अलिअलि भएको पनि मरि पो गयो। यस्तो क्या समयले साथ नदिएर यसपालि केही चाहिँ भएको छैन। त्यसले गर्दाखेरि मेरो तक्लु कपाल। उहाँहरू एकजना उठेर पानी लाउँदैछ। खोर्सानी पनि रोपियो, यी हेर्नु खोर्सानीको बोट रोपियो त, खोर्सानीको बोट। उता ऊ काँक्रा, खोर्सानी पनि रोपेँ क्या त्यहाँ एक दुई बोट, हेर्नु न। यो चाहिँ नर्सरीबाट किनेर ल्याएको, यसपालि अकबरे भएन नि त, अकबरे नभइसकेपछि हो त्यो रोप्न बाध्य भइयो। यस्तो छ फुलहरू हल्का हल्का फुलेको। मेरो दैनिकी काम यस्तै त हो नि, हेर्नु न यस्तो। अब पानी लाउनु पर्ने हुन्छ, रोपियो होइन, यस्तो छ यस्तो। एकजना चाहिँ उठेर पानी लाउँदै थियो, भागी पो गएछ। मैले भिडियो बनाउँछु, भिडियो बनाउँदाखेरि देख्छ भनेर भागेछ। पानी लाउनुलाई यहाँ सघाउँछ कि भनेर सघाउँदै थियो, टाप दिएछ केटो त। मैले पानी सानी लाएर चाहिने जो। तर जति पानी लाए नि जे गरे पनि यसपालि त केही नहुने बारीमा पनि। सानो फर्सी फलिरहेछ अहिले, यहाँ पानी लाउँदा पो देखेँ म त। सानो खालको क्या स्क्वास फर्सी भन्थ्यौँ नेपालमा त यसलाई, स्क्वास फर्सी भन्थ्यौँ, स्क्वास फर्सी भन्थ्यौँ। पानी पनि परेको परेकै भएर के धेरै पानी चाहिँ लाउनु हुँदैन, हल्का। यो स्ट्रबेरीमा चाहिँ लाउनु पर्दैन क्या अहिले। यहाँ हेर्नु नि स्ट्रबेरी पाइमा तुइँको क्या नभएको। ल आजको मेरो दिन यसरी नै बित्यो होइन।
बित्यो भन्नाले पनि त्यो खोर्सानीहरू चाहिँ रोप्नुपर्ने थियो, त्यही भएर मैले देखाइहालेँ। अब मैले खाना बनाउनु पर्ने हुन्छ, खाना बनाएर खानुपर्ने पनि हुन्छ। एकदमसँगले खाना खाएर बनाएर खाएर म चाहिँ फेरि काममा जानुपर्ने हुन्छ। अब खाना बनाउँछु है त, के के बनाउँछु हेर्दै गर्नुहोला। ल साथीहरू, मैले चाहिँ के भन्छ डिनर पनि क्या बेलुकाको खाना पनि तयार गरेँ होइन। अब मैले चाहिँ खाएर जानुपर्ने हुन्छ, म चाहिँ अलिक अगाडि खानुपर्ने हुन्छ आज, किनभने अब म चाहिँ खाएर ड्युटी जानुपर्ने हुन्छ। अनि घरमा बस्ने मेम्बरहरूले चाहिँ अब अहिले अलिक छिटो भयो भन्नुहुन्छ नि त, आजभोलि दिन लामो छ अनि 10 बजेसम्म घाम लाग्छ, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अहिले एकछिनमा खानुहुन्छ अरे। अनि अब म चाहिँ खाएर ड्युटी जानुपर्ने हुन्छ होइन। अनि मैले आज के के बनाएँ त म हजुरहरूलाई देखाउँछु ल। ल हेर्नुहोस् न, आज चाहिँ मैले यस्तो बनाएँ कि हजुरहरूले यस्तो गरेर खानुहुन्छ कि खानुहुन्न होइन। मैले चाहिँ दालमा यो सिकुटी लगाएँ कि दालमा सिकुटी लगाएर यो बनाएँ, अरू केही बनाइनँ। दालमा सिकुटी लगाएर यही यसको टेस्ट नै अर्को हुन्छ नि त, अरू धेरै बनायो भने पनि होइन। त्यसले गर्दाखेरि मैले आजको उमा तिहुन भने पनि नेपाली ठेट त हामी होइन त्यस्तो त भन्छौँ, तरकारी दाल जे भए पनि यो। अनि यो के भन्छ ब्रोकली र यो के भन्छ जिम्बु त भइन्जेल त म त खाने नै हो होइन। त्यसले गर्दाखेरि त्यो बनाएँ सब्जीमा। अनि यो चाहिँ बनाएँ नेपालबाट ल्याएको सिद्रा थियो, त्यसको अचार बनाएँ त्यसको होइन। अनि यो चाहिँ हेर्नु न, हजुरहरूलाई मैले अस्ति क्लोज गरेर देखाउन सकेको थिइनँ। यो के मैले पहिले नेपालबाट आउँदाखेरि कति सानो कोपी भन्थेँ क्या मैले, हेर्नु न कस्तो बन्दाकोपी जस्तो छ होइन त, हेर्नुहोस् त, ए बन्दाकोपी जस्तो छ नि होइन, ब्रुसेल भन्छ क्या यो चाहिँ। यसलाई चाहिँ मैले स्टिम मात्रै गरेँ होइन। अनि यो स्टिम गरेँ, यो यस्तो ठ्याक्कै ऊ छ क्या, फेरि हेर्नु न, कोपी नै छ है। त्यसले गर्दाखेरि यो मलाई मनपर्छ क्या। अनि यहाँ युकेमा उनीहरूको ट्रेडिसनल फुडमा चाहिँ क्रिसमसको बेलामा यो चाहिँ उनीहरूले खान्छै खान्छ क्या जहिले पनि। अनि यो चाहिँ भयो मेरो खाना होइन, ए खाना। त्यसले गर्दा मैले खानुपर्ने हुन्छ है। अब म चाहिँ खान्छु, हेर्दै गर्नुहोस् है त। ल साथीहरू, म चाहिँ आजको मेरो खाना खाएर म काममा जानुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि आज म बेलुकाको डिनर भनौँ न, म चाहिँ खान लागेँ है त। मैले अघि नै भनिहालेँ, यो चाहिँ सिकुटी लगाएको दाल भइहाल्यो, अचार, यो त प्याज भइहाल्यो होइन, यो चाहिँ ब्रोकली, यो चाहिँ ब्रुसेल, अनि यो चाहिँ छेपी हो। खान्छु। हेल्थको लागि पनि राम्रो, प्लस मन पनि पर्छ मलाई चाहिँ। यसलाई चाहिँ स्टिम मात्रै गरे पनि पुग्छ है, एकदम हेल्थको लागि एकदमै राम्रो। सिकुटी।
नेपालबाट ल्याएको रजली दाल। यो रजली दाल भनेको चाहिँ जहाँसम्म मैले सुनेको, यो दालको नाम चाहिँ किन रजली भयो भन्दाखेरि यो हामी जस्तो साधारण जनताले पहिले खान सकिँदैन थियो अरे यो दाल, राजाहरूले मात्रै के खानुहुन्थ्यो अरे क्या रजली दाल। त्यही भएर रजली दाल भनेको राज परिवारले मात्रै चलाउँथ्यो अरे नि त पहिले पहिले यो दाल भनेको सुनेको, कहाँसम्म सत्य हो। यो प्याज चाहिँ अलिक मिठो परेछ। अस्तिको त आमा नाकबाट धुवाँ उडाइदिएर। आँखा दुख्छ र। मिठो लाग्छ। यो त झन् मेरो फेभरेटै भइहाल्यो। यो त न मल चाहिन्छ न के, पलाउँदै जान्छ, काट्दै खायो, पलाउँदै जान्छ, यस्तो दामी क्या।
कुना कुना जाँदैछ यो। ल, मेरो सबै भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो सानो युट्युब फ्यामिली हुनुहुन्छ होइन, जो जति जोडिनु भएको छ मसित, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि मसँग जोडिनु भएको छ उहाँहरूसँग मेरो डेली लाइफको बारेमा होइन, म एकदम रियालिटी होइन, के गर्छु, कस्तो खान्छु, कसरी बसेको छु त मैले हजुरहरूलाई एक दिन मात्रै होइन, मैले रियालिटी देखाउनु पर्ने हुन्छ नि त हजुरहरूलाई होइन। त्यसले गर्दाखेरि जो जतिले मलाई हेरेर साथ दिनुभएको छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी एउटै फ्यामिली भइसकेपछि मलाई सजेस्ट पनि गर्नुहोला। मैले हजुरहरूको बाट पनि केही कुरा सिक्नेछु र मनन गर्नेछु र आगामी दिनहरूमा मैले यस्तो गर्नुहुने नहुने भनेर मैले सुधार्ने मौका पनि पाउँछु। त्यसैले गर्दाखेरि हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, कस्तो लाग्छ मेरो भिडियो होइन। र मैले अझै सिक्दै नै छु, त्यसले गर्दाखेरि तर पनि लर्निङ फेजमा पनि हजुरहरू जो जति जोडिनु भएको छ मसित, हजुरहरूले साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र जति पनि नन सब्सक्राइबर साथीहरूले पनि यदि हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि म कोसिस गरिरहेको छु राम्रो राम्रो कन्टेन्ट बनाएर हजुरहरू सामु राम्रो भिडियो ल्याउने प्रयास गरिरहेको छु। हजुरहरूले पनि ट्याक्क सब्सक्राइब गरिदिनुहोस् न है भन्दै आजको भिडियो मैले यहीँ इन्ड गर्न चाहेँ र भोलि फेरि नयाँ दिन नयाँ भिडियोको साथमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। बाई। के।